आज यो बहुसांस्कृतिक पद मार्गमा हैन म आउँदै गर्दाखेरि यो पदमार्गको बिचमा लामा पढाइरहेको दृश्य जुन देखेँ, खास यो के हो?
यो छ्थर जोरपाटीको सदरमुकाममा रहेको बहुसांस्कृतिक पार्क र पछिल्लो चरण प्रख्यात रूपमा रहेको छथरमुनि ग्रेट वाल हो। यसमा आज स्वतःस्फूर्त जोरपाटी बजारवासी र छिमेकी गाउँका साथीभाइहरूले स्वतःस्फूर्त रूपमा ध्वजे डाँडामा ध्वजा, यो पहिला ध्वजे डाँडा भनिन्थ्यो, त्यसैले ध्वजे डाँडामा ध्वजा फरर भनेर ध्वजा राख्ने कार्यक्रममा लामाले त्यो ध्वजालाई शुद्धिकरण गर्ने शेर्पाहरूको शब्दमा साङ भइरहेको अवस्था हो र यसलाई शुद्ध गरेर पूजापाठ गरेर लाउँदाखेरि मोक्ष प्राप्ति हुन्छ भन्ने उद्देश्यका साथ लामाहरू पढेको।
ढकल भाइ, यो गाड्ने ठ्याक्कै कति बजीदेखि चाहिँ हो?
गाड्ने चाहिँ अब 11 बजीदेखि भने हो।
11 त भइसक्यो त।
भएर आउने कुरो बेला आउने बाँकी भयो।
हे हो। आगामी दिनहरूमा यसमा यो जुन बहुसांस्कृतिक पार्कहरूमा के के रहन्छ त यो झन्डादेखि बाहेक?
बहुसांस्कृतिक पार्कमा हामीले आह्वान गरेका छौँ सबै जात जातिलाई आफ्नो संस्कार झल्काउने सांस्कृतिक महत्त्वका विषयहरू निर्माण गर्नलाई गाउँपालिकाले काहीँ पनि छेकथुन गर्ने छैन र त्यसमा जसले व्यक्तिगत हिसाबमा संरचना बनाउन पाइन्छ, तर यो ग्रेट वाललाई असर नगरी देख्दाखेरि उचित र राम्रो हुने किसिमले गर्नुपर्छ भन्ने हाम्रो कुरा।
यो हाम्रो शेर्पाहरूले लगभग लुङदरका लागि चाहिँ 108वटाको सिस्टमले गरेछन् पूजा गरेर।
ए
हजुर। अनि अन्य जातिले चाहिँ तपाईँको कसैले हाम्रो लाफा समाजले 100वटा गर्ने भएको छन्, कसैले अब झन्डा सहयोग गर्छु भनेर भन्नुभएको छ होइन। यस्तै यस्तै छन् साथीभाइहरूले मिलाएर गरिराख्नु भएको छ, कतिवटा केवटा हुन्छ।
भनेपछि आज चाहिँ कतिवटा गाडिन्छ चाहिँ ध्वजा?
आज तत्काल हाम्रो यो बौद्धिस्टको चाहिँ 108वटा तत्काल गाड्ने कुरो भएको छ, आजै गाड्ने।
108वटा चाहिँ आजै गाड्ने हो? आजै गाड्नुपर्ने। खै अलिकति छिच्छु एकछिन ल।
इच्छा लागि गर्ने, यो इच्छा लागिको कुरा हो नि। कोही पनि आयोजक नहुने, स्वतःस्फूर्त।
टिममै गरेको है यो त। अनि एक एकजनाले गर्नु
फेरि उता यता डिस्टर्ब।
भोलि मात्रै ल्याए मात्रै हुन्छ फेरि।
के त?
भागै मिलेन सुरु भएर।
ए कान्तालाई छुट्यो नि फेरि।
मोबाइल झार्ला है, मोबाइल झार्ला, मोबाइल झार्ला। तल भुइँमा राख, भाइले भुइँमा राख। माथिबाट झऱ्यो भने त जान्छ त।
यहाँ त उहाँ त
खुट्टाको उयो छ नि।
पर्दैन यहाँ छ अर्को।
अध्यक्षज्यू नमस्कार।
नमस्कार।
के छ यो आज यो बहुसांस्कृतिक पद मार्गमा हैन, म आउँदै गर्दाखेरि यो पदमार्गको बिचमा लामा पढाइरहेको दृश्य जुन देखेँ, खास यो के हो?
यो छ्थर जोरपाटीको सदरमुकाममा रहेको बहुसांस्कृतिक पार्क र पछिल्लो चरण प्रख्यात रूपमा रहेको छथर मिनी ग्रेट वाल हो। यसमा आज स्वतःस्फूर्त जोरपाटी बजारवासी र छिमेकी गाउँका साथीभाइहरूले स्वतःस्फूर्त रूपमा ध्वजे डाँडामा ध्वजा, यो पहिला ध्वजे डाँडा भनिन्थ्यो, त्यसैले ध्वजे डाँडामा ध्वजा फरर भनेर ध्वजा राख्ने कार्यक्रममा लामाले त्यो ध्वजालाई शुद्धिकरण गर्ने शेर्पाहरूको शब्दमा साङ भइरहेको अवस्था हो र यसलाई शुद्ध गरेर पूजापाठ गरेर लाउँदाखेरि मोक्ष प्राप्ति हुन्छ भन्ने उद्देश्यका साथ लामाहरू पढेको।
ए भनेपछि यो पदमार्गमा, यो जुन बहुसांस्कृतिक पदमार्गमा तल जुन स्टार्ट सुरु पोइन्टदेखि नै माथि ध्वजे डाँडासम्मै आज चाहिँ नि झन्डा लगाउने कार्यक्रम छ।
यसको कुनै पनि कार्यक्रम आयोजक पनि छैन। स्वतःस्फूर्त कार्यक्रम भएको हुँदाखेरि जो व्यक्तिले जति लगानी गर्न सक्छ त्यो क्रमगत रूपमा आज सुरुबाट हुन्छ, केही दिन पछाडि केही समय पछाडि माथिसम्म पुग्छ भन्ने हाम्रो अपेक्षा हो। आज लगभग 151वटा झन्डा उत्तोलन गरिन्छ।
भनेपछि 151वटा आज झन्डा जुन राखिँदैछ, यो चाहिँ खास व्यक्तिले लगाउन आँटेको कि समुदाय संस्था के छ यो?
हृदयका धनी मनका ठुला दानवीर साथीहरूले व्यक्तिगत हिसाबमा स्वतःस्फूर्त कसैलाई लिडरसिप नमानिकन आफू आफै गर्ने भन्ने प्रायोजनका साथ आकस्मिक रूपमा 3-4 दिनको बिचमा 151वटा झन्डा र पोलहरू कलेक्सन भएको छ। त्यसमा कसैले 25, कसैले 10, कसैले 5, कसैले 1, कसैले 2 गरेर यो अवस्थामा पुगेको। त्यो स्वतःस्फूर्त हामीले तिमीले दिनुपर्छ नि भनेका छैनौँ, जसलाई इच्छा लाग्छ उसले गाड्दै जाने।
भनेपछि अब आगामी दिनहरूमा यसमा यो जुन बहुसांस्कृतिक पार्कहरूमा के के रहन्छ त यो झन्डादेखि बाहेक?
बहुसांस्कृतिक पार्कमा हामीले आह्वान गरेका छौँ सबै जात जातिलाई आफ्नो संस्कार झल्काउने सांस्कृतिक महत्त्वका विषयहरू निर्माण गर्नलाई गाउँपालिकाले काहीँ पनि छेकथुन गर्ने छैन र त्यसमा जसले व्यक्तिगत हिसाबमा संरचना बनाउन पाइन्छ, तर यो ग्रेट वाललाई असर नगरी देख्दाखेरि उचित र राम्रो हुने किसिमले गर्नुपर्छ भन्ने हाम्रो कुरा।
हजुर, त्यसै गरी पालिकाले चाहिँ अब तत्कालै के गर्दैछ यस यो बहुसांस्कृतिक?
पालिकाले बहुसांस्कृतिक पार्कभित्र रहेको यो मिनी ग्रेट वाल सम्पन्न गर्ने, त्यस पछाडिबाट तपाईँको पर्यटकहरू पिकनिकमा आउने साथीभाइहरूलाई पिकनिक खाने, पिकनिक स्पोट र टोयलेट बाथरुम पानीको व्यवस्थापन यो वर्ष गरिन्छ।
यही वर्ष गरिन्छ होइन त?
यो वर्ष।
अहिले ल यसरी ध्वजा गाड्नको लागि, ध्वजा राख्नको लागि यसरी यो डन्डी, फलामको डन्डी आइसकेको छ। यता पनि साथीभाइहरूले ल्याइसकेको छ भने उँभो पनि लगिसकेको छ। ल ध्वजाको लागि यसरी फलामको चाहिँ नि डन्डी तयार भएर आइसकेको छ। त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यसरी यो पनि सौजन्य गरेर छ। सौजन्य छत्र सुब्बा अध्यक्ष छत्र जोरपाटी गाउँपालिका, छत्र जोरपाटी गाउँपालिकाको अध्यक्षले पनि यसरी सौजन्य गरेको छ। जसले सौजन्य गर्नुभएको छ उहाँहरूको चाहिँ यसरी नाम राखेको छ है। ल निमा शेर्पा भयो होइन, खङ्डु शेर्पा, वाङचिन्डु शेर्पा है, यसरी चाहिँ नि सौजन्यकर्ताहरूको नाम राखिएको छ
सौजन्य सबैकै। यसलाई नि उल्टाइदिउँ न निमा दाइ, यसलाई उल्टाएर हाल्नु पऱ्यो।
है। ढकल भाइ, यो गाड्ने ठ्याक्कै कति बजीदेखि चाहिँ हो?
गाडी चाहिँ अब 11 बजीदेखि भने हो, सबै खाना खाएर सफासुफा भएर आउने कुरो यहाँ सबै बेला आउने बाँकी भयो।
11 त भइसक्यो त है? हो, जम्मा आज कति पिस गाडिन्छ?
आज लगभग 200 पिस,
200। भनेपछि माथिसम्म त निकै एउटा चाहिन्छ कि क्या हो?
माथिसम्म लगभग 300को हाराहारी चाहिन्छ भन्ने कुरा छ होइन, तर 200 आज गाडिन्छ।
300, 200
अब गाड्दै गाड्दै जाने हो, प्रत्येक दिन थपिँदै जान्छ।
बाँकी क्रमशः थप्दै थप्दै जाने होइन? ए ल, यसरी ध्वजे डाँडा यो बहुसांस्कृतिक पद मार्गको साइडमा चाहिँ सुरु पोइन्टदेखि नै माथि ध्वजी डाँडासम्म झन्डा चाहिँ नि ध्वजा है मिसाएर चाहिँ नि राख्दै आजको दिन। नि भाइ
खाएको छैन होला।
कतिवटा ल्याइयो?
हामीले यो हाम्रो शेर्पाहरूले लगभग लगभग लुङदरका लागि चाहिँ 108वटाको सिस्टमले गरेछौँ पूजा गरेर।
ए
हजुर। अनि अन्य जातिले चाहिँ तपाईँको कसैले हाम्रो लाफा समाजले 100वटा गर्ने भएको छन्, कसैले अब झन्डा सहयोग गर्छु भनेर भन्नुभएको छ होइन। यस्तै यस्तै छन्, साथीभाइहरूले मिलाएर गरिराख्नु भएको छ। कतिवटा केवटा हुन्छ।
भनेपछि आज चाहिँ कतिवटा गाडिन्छ चाहिँ ध्वजा?
आज तत्काल हाम्रो यो बौद्धिस्टको चाहिँ 108वटा तत्काल गाड्ने कुरो भएको छ, आजै गाड्ने
108वटा चाहिँ आजै गाड्ने हो? आजै गाड्नुपर्ने। कति बजीसम्म गाडिन्छ?
गाडिन्छ भन्यो भने तपाईँको अब लामाहरूले पूजा गरिसकेपछि अनि सुरु गर्ने कुरो आएको छ।
सुरु भइहाल्छ।